तानसेन नगरपालिकामा ग्रीन सिटीको अवधारणा सहित निर्वाचन जनप्रतिनिधिले 6 महिने कार्यकाल पूरा गरिसके पनि टुँडिखेल व्यवस्थित गर्ने जस्तो सामान्य काम पनि हुन सकेको छैन।
टुँडिखेल अहिले कस्तो अवस्थामा छ भनेदेखि टोयलेट हो कि बस पार्क हो कि के हो यो चिन्ह अथवा होटेल हो कि यो पर्यटनले छुट्याउन गाह्रो परेको छ। यस्तो अवस्थामा यहाँका जनप्रतिनिधि समाजसेवीहरू यस विषयमा मौन छन्। हामी यस विषयमा बडा चिन्तित छौँ।
सवारी साधनको जथाभावी पार्किङले टुँडिखेलको सुन्दरता दिनानुदिन गुम्दै गएको छ। स्वास्थ्य, शिक्षा, पर्यटनको नारा बोकेको नगरपालिकाले अव्यवस्थित पार्किङका कारण सुन्दर टुँडिखेल नरहने हो कि भन्ने चिन्ता पर्न थालेको छ।
बस पार्क अलिकति अव्यवस्थित छ, त्यो सबैलाई थाहा छ। यद्यपि यो चाहिँ अहिले चाहिँ चर्चामा के आएको छ भने टुँडिखेललाई चाहिँ बस पार्क बनाउने कि भन्ने चर्चामा आएको छ। यो वास्तवमा ठिक छैन। यो ग्रिन सिटीको अवधारणामा चाहिँ यो एउटा सबै पाल्पावासीहरू, तानसेनवासीहरू, नगरवासीहरू चाहिँ साँझको बेलामा, बिहानको बेलामा र अलिकति चाहिँ खेलकुदको मनोरञ्जन गर्ने ठाउँ भएको चाहिँ यो टुँडिखेलमा वास्तवमा चाहिँ बस पार्क बनाउन चाहिँ उपयुक्त छैन।
खेलकुदको प्रयोजनका लागि मात्र होइन, राजनैतिक दलहरूको सभा सम्मेलन गर्ने उद्योग वाणिज्य संघले व्यापार मेलाको आयोजना गर्ने टुँडिखेलमा दैनिक साना ठूला गरी 50 भन्दा बढी सवारी साधन पार्किङ हुन थालेका छन्।
यो नगरपालिकाको यो जुन टुँडिखेलको आफ्नो अस्तित्व, आफ्नो पहिचान छ, यसलाई तुरुन्त बस पार्क अर्को ठाउँमा स्थानान्तरण गरेर यसलाई चाहिँ राम्रो बनाउनुपर्छ। र यो अझै अहिले पनि हेर्ने हो भने यो टुँडिखेल चाहिँ पुरा धुलाम्य छ।
तर नगरपालिकाले भने तानसेनको बस पार्क सानो भएकाले सवारी चालकले टुँडिखेलमा पार्किङ गर्न बाध्य भएको जनाएको छ।
विकल्पको निर्माण गर्ने काम चाहिँ लामो समय लाग्ला, तसर्थ तत्कालै यसलाई हटाउनुपर्छ भन्ने मान्यताका साथ यातायात व्यवसायीहरू, गाडीको मालिकहरूसँग हामी छलफल गरेर यसलाई चाहिँ यहाँबाट अन्यत्र सार्ने भन्ने सहमति भएको छ। केही दिनभित्रै यो यहाँबाट चाहिँ हट्दैछ।
टुँडिखेलमा नेपाली सेनाले आफ्नो गतिविधि सञ्चालन गर्ने, खेलाडीहरू खेलको अभ्यास गर्ने, राष्ट्रिय स्तरका खेलकुद सञ्चालन हुने गरेको थियो। सुनिल कार्की, पाल्पा।